नमस्ते सबैजनालाई, टासी देलेक। आज चाहिँ हामी ढाकर तासोको गतिधारक गुरु परम्पराको बारेमा चर्चा गर्न गइरहेको छु। यसमा गतिधारक गुरु परम्परा भन्दा हामीले ढाकर तासोको गतिमा बस्नु भई धर्मको प्रवाह गर्ने जुन गुरुको परम्परा छ त्यसलाई बुझ्नुपर्ने हुन्छ। अब अस्ति हामीले जुन ढाकर तासोको नाम र स्थानको बारेमा कुरा गर्दा जति गुरुहरूको नामहरू लिएका थिए, उहाँ गुरुहरू सबै चाहिँ ढाकर तासोमा ध्यान साधना गर्नुहुँदा त्यहाँ कुनै संरचना बनेको थिएन। उहाँहरू चाहिँ मिलारेपाको परम्परा अनुसार नै गुफामा बसी ध्यान साधना गर्नुभएको हो। अब चाहिँ हामी यो ढाकर तासोमा जुन गुम्बाको संरचना बनेर अनि त्यो गुम्बाको गतिमा बस्नु भई जुन धर्मको प्रवाह गर्नुभएको थियो, यो परम्पराको बारेमा कुरा गर्न गइरहेको छु। अब यसमा सबभन्दा सुरु यस ढाकर तासोमा गुम्बा कसले बनाउनु भयो, कहिले बनाउनु भयो भन्ने कुराको बुझ्नुपर्ने हुन्छ। अब यसमा सबभन्दा पहिले गुम्बा चाहिँ ल्हाचुन रिन्जिन नामग्यालले बनाउनु भएको थियो। उहाँले चाहिँ 15औँ शताब्दीमा यो गुम्बाको स्थापना गर्नुभएको हो। यसमा सबभन्दा पहिले हामीले ल्हाचुन रिन्जिन नामग्यालको छोटकरीमा बुझ्नुपर्ने हुन्छ, किनकि उहाँ नै सबभन्दा पहिले गुम्बा स्थापना गर्ने गुरु हुनुहुन्थ्यो र उहाँ नै ढाकर तासोको पहिलो गतिधारक गुरु हुनुहुन्थ्यो। अब यसमा ल्हाचुन रिन्जिन नामग्याल, यस रिन्जिन नामग्याल चाहिँ उहाँको नाम हो। ल्हाचुन चाहिँ एउटा उपाधि भनौँ, एउटा पदको नाम हो। तिब्बतमा चाहिँ धर्मराजाको राजपुत्रलाई ल्हाचुन भनेर उपाधि दिएको पाइन्छ। यसरी नै ल्हाचुन रिन्जिन नामग्याल पनि घुङथाङ धर्मराजाको राजपुत्र हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ विभिन्न धर्मगुरुहरूसँग चाहिँ शिक्षा, ज्ञान, ध्यानको उपदेश आदि लिनुभएको थियो। जस्तै मञ्जुश्री ज्ञान भयो, पेन्चेन हिसे चेमो भयो, ढिकुङ कुन्चो रिन्चेन भयो, ढुक्पा ल्हाचुन देचेन रब्जे भयो, अनि हाम्रो सातौँ कर्मापा छोरा ग्यात्सो भयो, चाङन्योन हेरुका भयो, यी इत्यादि गुरुहरूसँग चाहिँ उहाँले यो धर्मको उपदेश भनौँ, ध्यानको उपदेश भनौँ, यी ज्ञानहरू लिएका थिए। यी गुरुहरूमध्ये चाहिँ उहाँको मूल र विशेष गुरु चाहिँ चाङन्योन हेरुका हुनुहुन्थ्यो। उहाँले चाङन्योन हेरुका मार्फत विशिष्ट ज्ञान, गहन ध्यानको उपदेश इत्यादि लिनुभएर चाहिँ ढाकर तासोमा निरन्तर रूपमा ध्यान साधनामा बस्नुभएको थियो। त्यहाँ उहाँले आफ्नो जीवनको 6 वर्ष चाहिँ कहीँ नगइकन ढाकर तासोमै ध्यानमा बस्नुभएको थियो। त्यसै गरी उहाँले अरू पनि विभिन्न ठाउँहरूमा उहाँले ध्यान गर्नुभएको छ, जस्तै लिङ्गाठा भयो, तल्लो र माथिल्लो थाङबोछे भयो, यसरी भन्नेठा भयो, यी ठाउँहरूमा पनि उहाँले ध्यान साधना गर्नुभएको थियो। यसै गरी ल्हाचुन रिन्जिन नामग्याललाई चाहिँ एउटा अवतारीको रूपमा पनि पहिचान गरेको छ। उहाँलाई चाहिँ हाम्रो भोतोङ पेन्चेनको विशेष शिष्य खङ्कर कुङ्गा ग्याल्छेनको पुनर्जन्म एउटा अवतारको रूपमा पनि पहिचान गरिएको छ। एक कालमा चाहिँ उहाँ केन्द्रीय तिब्बतमा तीर्थमा जानुभएको थियो। त्यस बखत उहाँले सातौँ कर्मापा छोरा ग्यात्सोको दर्शन गर्ने अवसर मिल्यो। उहाँले कर्मापा छोरा ग्यात्सोको दर्शन गर्नुभएको थियो र कर्मापा छोरा ग्यात्सोले चाहिँ उहाँलाई एउटा भविष्यवाणी गरिदिनु भएको थियो। यो भविष्यवाणी के गर्नुभएको थियो भन्दाखेरि, तिमीले चाहिँ दक्षिण भोटको सिमानामा गुम्बा बनाउनु भयो भने कग्यु परम्पराको संरक्षण र विस्तार गर्नेछौँ भनेर चाहिँ उहाँले भविष्यवाणी गर्नुभएको थियो।
यसै भविष्यवाणी अनुसार नै उहाँले चाहिँ यो ढाकर तसो गुम्बाको स्थापना गर्नुभएको र यो परम्पराको विस्तार गर्नुभएको भनेर बुझिन्छ। अब उहाँले यो ढाकर तसोमा गुम्बाको स्थापना गरेपछि चाहिँ त्यहाँ ध्यान गर्ने, साधना गर्ने सङ्घको गठन भयो। त्यसपछि चाहिँ विभिन्न गुरुहरूले चाहिँ यस ढाकर तसो गुम्बाको गति सम्हाल्दै परम्परालाई चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहेको हामीले पाउँछौँ। अब यस क्रममा गतिधारा गुरुहरू चाहिँ निम्न अनुसार छ। यसमा चाहिँ अब पहिलो लचुन नाम्गे भयो, दोस्रोमा चाहिँ नेराब्जम छापा फुन्चो भयो, तेस्रोमा चाहिँ चेरिन्जे झ्यासो भयो, चौथोमा चाहिँ छेजे जामलिङ थापा भयो, पाँचौँमा चाहिँ छेजे घाङ्रिपा भयो, छैटौँमा चाहिँ छेजे लिङ्खाबा भयो, सातौँमा चाहिँ तेजेङ गोम्पो भयो, आठौँमा चाहिँ हेरुकाबा भयो, नौौँमा चाहिँ नेन्चु रेछेन भयो, दसौँमा चाहिँ ढुप रिन्चेन समडुप भयो, एघारौँमा चाहिँ ngokten कमल होसाङ भयो, अनि बाह्रौँमा चाहिँ काछिन साङ्गी क्याप भयो, तेह्रौँमा चाहिँ रेचेन कर्म छेपे भयो, चौधौँमा चाहिँ टुकु ठिले चोक्देन भयो, पन्ध्रौँमा चाहिँ ढुप्चो हिसे छोरा भयो, सोह्रौँमा चाहिँ गनावा ठिले तिन्जोम भयो, अनि सत्रौँमा चाहिँ ठकारो छुई वाङचो भयो, अनि अठारौँमा चाहिँ थुसे कर्म केलेक। यो 18सम्म चाहिँ यसरी गतिधारा गुरुहरू निरन्तरता रूपमा यसरी गनिएको छ। यो 18 थुसे कर्म खेलेपछि चाहिँ अलिकति टुटेको जस्तो, बिचमा अरू अरू गुरुहरूले गरेको नगरेको अलिकति विवादित छ। यसमा छोटो छोटो समयमा कुनैले गरेको कुनैले नगरेको भन्नेमा अलिकति विवादित छ। तर थुसे कर्म खेलेपछि चाहिँ उहाँको अवतारको रूपमा आउनुभएको थुसे कर्म खेलेको अवतारी कुन्साङ ठिलै झ्याचो भयो। कुन्साङ ठिलै झ्याचो पछि चाहिँ रिन्जिन ठिलै छेवाङ भयो। रिन्जिन ठिलै छेवाङ पछि चाहिँ कजी तेन्जिन नुबु भयो। यसरी नै यी गुरुहरूले चाहिँ ढाकर तसो परम्पराको गति सम्हाल्दै यस परम्परालाई चाहिँ निरन्तर रूपमा सम्हाल्दै आइरहेको हामी पाउँछौँ। यो भयो हाम्रो गतिधारक परम्पराको बारेमा। अब हामी तेस्रोमा चाहिँ यो ढाकर तसोको धर्म परम्परा बारेमा हामी चर्चा गर्नेछौँ।
Om A Om Be Za Guru Pe Ma De Jing Za La Be Za Ra Sa Ma Ya Za Se De Va La Ya Hu